स्वीकार्नुहोस्। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रममा सभापतिको आवश्यक पर्ने भएकाले हाम्रो यसै नमुना प्रगति आइपिएम कृषक पाठशालाका अध्यक्ष श्री मेघबहादुर बयालकोटीज्यूलाई आफ्नो अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रमुख अतिथिमा हुनुहुन्छ कृषि ज्ञान केन्द्र गोर्खाबाट पाल्नु भएको छ। प्रमुख हाम्रो कृषि ज्ञान केन्द्र प्रमुख हुनुहुन्छ मीरा चौधरी, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो विशेष अतिथिमा कृषि ज्ञान केन्द्र गोर्खाबाटै पाल्नुहुने बाली संरक्षण अधिकृत बिष्टज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो अतिथिमा आइपिएम का सहजकर्ता कल्पना धितालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो पालुङटार नगरपालिका वडा नम्बर 7 खाल्टेमा रहनुभएका हाम्रा बासिन्दा खानेपानीका अध्यक्ष श्री भीमबहादुर नेपालीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ भगेरी मगर बेचा गुठीका अध्यक्ष श्री भोजबहादुर राणा मगरलाई पनि आफ्नो अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो डाँडा गाउँ भीमसेन थानका आमा समूहका अध्यक्ष सुकमाया आले मगरलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो नमुना प्रगति आमा समूहका अध्यक्ष श्री मणिता थापा मगरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। यसै गरी आसन ग्रहणलाई यथावत राख्दै यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो फुलमाला कृषक पाठशालाका सदस्य पूजा नेपाली, जयकुमारी थापा, बिन्दु नेपाली, रिना नेपालीलाई विनम्र अनुरोध गर्दछु।
आज हाम्रो यो भेडीको आइपिएम तालिमको समापन।
ताली बजाउँ है, ताली बजाउँ ल। नन स्टप।
ताली दिन कन्जुसाइ नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दिदीबहिनीहरू ताली दिन कन्जुसाइ नगर्नुहोला। आफ्नो आफ्नो स्थानबाट सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू उठेर यस उद्घाटन कार्यक्रम समापन गर्नुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट नमस्कार। आज यस नमुना प्रगति आइपिएम कृषक पाठशाला समापन समारोहमा कार्यक्रममा महत्त्वपूर्ण समय दिएर हजुरहरूले यो कार्यक्रम सभ्य र भव्य बनाइदिनु भएकोमा स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद। हाम्रा पूजा बहिनीलाई आफ्नो स्वागत मन्तव्य दिएर जानुभएको छ। त्यसै गरी यस कार्यक्रममा हामी स्वागत गीतको लागि हाम्रा सम्पूर्ण दिदीबहिनीहरू तयार भइदिनु हुन विनम्र अनुरोध गर्दछु। स्वागत गीतमा हुनुहुन्छ नृत्यमा बिन्दु
स्वागत गर्छौँ यो आइपिएम खाल्टेले हजुरलाई, दिलो जान्ती सहयोग गर्ने किसानका साथीलाई, नहटौँ पछि बढाउन अघि लक्ष्यमा पुग्नु छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। सुन्नु हो साथी देशका जनता हाम्रै भर पर्नेछ। किसानले दुःख नगरे भने भोक भोकै मर्नेछ। किसानले हामीले नरोकौँ पाइला नै बनेर किसान हामी दिलो जान्दी अगाडि बढ्नु छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। काँधमा काँध हातमा हात मिलाई बढ्नु छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। किसानका साथी जो भई आउँछ उसैलाई स्वागत छ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू साथै उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आज हाम्रो नमुना प्रगति आइपिएम कृषक पाठशालाको कृषक दिवस समापन समारोहमा उपस्थित भइरहेका छौँ। हामीले आइपिएम भनेको के हो भन्ने कुरा चाहिँ यो कसरी चाहिँ हामीले चाहिँ यो आइपिएम पद्धति अपनायौँ भन्ने कुरा छोटो जानकारी दिन चाहन्छु कि आइपिएम भनेको चाहिँ एकीकृत शत्रुजीवहरूको व्यवस्थापन, अङ्ग्रेजीमा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ। यो चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन भनेको के हो त भन्नुहुन्छ फेरि मुसा, चरा, झारपात, रोग किराहरूको चाहिँ व्यवस्थापन गर्नु हो। यसले चाहिँ पर्यावरण नखलबलाइकन शुद्ध बिउदेखि चाहिँ बाली अवधिभर गर्ने क्रियाकलाप पद्धति हो। यसका चाहिँ हाम्रो घरको ढोका बन्द गरी सहरिया बन्छौ, अनि हामीलाई घरभित्र बाँदर पस्यो भन्छौ। जङ्गल सबै काँडै झाडी कता हामी कता जाने, गाउँतिर नछिरे त के हो हामीले खाने। वन जङ्गल सुनसान छ लाग्न थाल्यो डर, आखिर को नै बसेको छ र तिम्रो पनि घर। हामी पनि पुर्खै त हो सम्झिएर आयौँ, अन्त केही नपाएपछि तिम्रै बाली खायौँ। तिमीले पनि गरेका छौ जन्मघरको बिक्री, किन अति गरेका छौ बाँदरको फिक्री। हामीले भने तिमीले माने हामी पनि मान्छौँ, तिमी आई गाउँ बस हामी वन जान्छौँ। आँगन सबै झाडी भयो चौर भयो धुरी, पाले बनी बसेका छौँ तिम्रो गाउँ कुरी। नगर हे मनुवा हो हामीलाई अति जाली, हामी भन्दा लोभी पापी तिमी स्वार्थी जाली। जन्मिएर हुर्किएको गाउँलाई रोपी छुरा, सडकदेखि सदनसम्म हाम्रै मात्र कुरा। हातमाथि हात राखी हामी बाचा गर्छौँ, पहिले जस्तै गाउँ बनाऊ हामी पनि सर्छौँ। हामीले तिम्रो बाली नाली पेट भर्न खान्छौँ, तिमीले जस्तो भकारीमा भर्न कहाँ लाग्छौँ। भत्किएको घर टाली झाडी फाल्न आऊ, भोलिबाटै छाडिदिन्छौँ हामीले तिम्रो गाउँ। तिम्रो गाउँ परदेश हुनु हाम्रो दोष होइन, कति लेख्यौँ कुरा बुझ लेखी साध्य छैन। गाउँ फर्क हे मनुवा लेखेको छु पत्र, बजारको घरै डेरा छोड्नु पर्ला नत्र। हाम्रो पनि नेटवर्किङ छ अस्ता छैन टोली, फेसबुक र ट्विटरमा खबर गर्छु भोलि। हामी सहर छिरेपछि तिमी कता जान्छौ, राइस कुकर थुतेपछि तिमीले के खान्छौ। गाउँमा बाँदर पस्यो भनी अति हाल्छौ गाली, बजार बजार कोठा कोठा छिर्छौ यो पाली। सहर अनि आइसके साध्य छैन अब पख, बुद्धि भए हे मनुवा छिटै गाउँ फर्क। हस्त धन्यवाद।
धन्यवाद छ हाम्रा यस कार्यक्रमका सहजकर्ता कल्पना धिताल पन्थीज्यूलाई आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी यस कार्यक्रममा अब प्रतिवेदन हुँदैछ। प्रतिवेदन पढेर सुनाइदिन हुन यसै पाठशालाका सदस्य।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा म सङ्गीता नेपालीको तर्फबाट नमस्कार।
आज म यस गोर्खा पालुङटार नगरपालिका वार्ड नम्बर 7 च्याङ्ली खाल्टे आइपिएम कृषक पाठशालाको समापन समारोहमा यस तालिमको प्रतिवेदन भन्न गइरहेकी छु। हामीले मिति 2080 12 17 गतेदेखि पालुङटार वार्ड नम्बर 7 अन्तर्गत पर्ने खाल्टेमा भेन्डी बाली एकीकृत शत्रुजीवको व्यवस्थापन तथा मित्रजीवको संरक्षण गर्न आइपिएम कृषक पाठशाला सञ्चालन गर्न कृषि ज्ञान केन्द्र गोर्खाको आर्थिक सहयोगमा यस पाठशाला सञ्चालन भएको जानकारी गराउँछौँ। यस पाठशाला सञ्चालन गर्न 3वटा बैठकपछि कार्यजनको साथ बाली भेन्डी रामतोरिया पाठशाला सञ्चालन गर्ने निर्णय गरियो।
कोलडाँडा आमा समूहका अध्यक्ष भगवती कुमारज्यूले
नमुना प्रगति आइपिएम कृषक।
छुट्याउनु छ, तर अलिकति थोरै कुराहरूमा चाहिँ कता कोही अगाडि होला कोही पछाडि होला, त्यसलाई चाहिँ नमजा नलिदिनु होला र पुरस्कार ग्रहण गरिदिन आउनु होला। हाम्रो सान्त्वना पुरस्कार छ माकुरा उपसमूहको टोली प्रमुख आइदिनु हुन अनुरोध गर्दछु। अनि तेस्रो पुरस्कार छ लाई उपसमूह। लाई उपसमूह। त्यस पछाडि दोस्रो छ फड्के गिरा बारुला उपसमूह तेस्रो। बारुला उपसमूह। पतेरा उपसमूहको फर्स्ट है। ल यो चाहिँ तपाईँहरूको हजारी चारवटा छ, यो सबै उपसमूहलाई है। यो हजारी चाहिँ किनभने तपाईँहरूको यहाँ टोल मिलाएर उपयोग गर्नलाई यो मैले मात्रै पुरस्कार पाएन, आफ्नो मखो नपर्नु होला, यो सबैजनालाई हो है। फेरि तपाईँ दिदीबहिनीहरूलाई कसैलाई दिएँ कसैलाई नदिए त्यो मनखात नगर्नु होला फेरि है। सबैजनालाई चाहिँ तपाईँहरूले चाहिँ पाले पालो राख्नु होला, नबिगार्नु। अब हाम्रो चाहिँ प्रमाणपत्र छ, एकचोटि मैले पढेर सुनाउँछु। गण्डकी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालय कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र गोर्खा प्रमाणपत्र। कृषि ज्ञान केन्द्र गोर्खाको आब 81 80 81मा एकीकृत शत्रुजी व्यवस्थापन आइपिएम कार्यक्रम अनुसार कृषक सहजकर्ताद्वारा मिति 80 12 24 गतेदेखि 81 3 10 गतेसम्म रामतोरिया बाली अवधिभर गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 7 खाल्टेमा सञ्चालित श्री नमुना प्रगति आइपिएम कृषक पाठशालामा सहभागी भई तालिम प्राप्त गर्नुभएकोले तपाईँ श्री इन्दु सार्कीज्यूलाई धन्यवाद यो प्रमाणपत्र प्रदान गरिन्छ। श्री कल्पना पन्थी धिताल आइपिएम सहजकर्ता, श्री अम्मादत्त विष्ट बाली संरक्षण अधिकृत कृषि ज्ञान केन्द्र, श्री मिरा चौधरी प्रमुख कृषि ज्ञान केन्द्र गोर्खा।
र अगाडि आएर लिइदिनु हुन अनुरोध गर्दछु। शर्मिला नेपाली, सङ्गीता नेपाली, सङ्गीता नेपाली, सरस्वती नेपाली, सरस्वती नेपाली, चमेली सार्की, पूजा नेपाली, सबैले तालीको कन्जुस नगरिदिन अनुरोध गर्दछु। पूजा नेपाली, रोजिना नेपाली, रोजिना बहादुर सार्की, सीता पिका। जीवन जिउने आधार हो कृषि, कृषिलाई सम्मान गरौँ यो कुरा नबिर्सी। जीवन जिउने आधार हो कृषि, कृषिलाई सम्मान गरौँ यो कुरा नबिर्सी। धन्यवाद छ। हाम्रा नाटकमा रहनुभएको, नाटकमा सहभागी दिदीबहिनीहरू अगाडि आएर आफ्नो नाटक प्रस्तुत गरिदिनु म विनम्र अनुरोध गर्दछु।
नानी, म भेडीबारीमा गएर आउँछु है।
हस् आमा।
ल, भेडीबारी त जम्मै किरा लागेछ, जम्मै किराले खाइदिएछ, अनि जम्मै डडुवा रोग पनि लागेछ, औषधि लिएर आउनु पर्यो। नानी।
हजुर आमा।
जम्मै भेडीबारीमा किराले खाएछ, डडुवा लागेछ, औषधि ल्याउ त।
कहाँ छ आमा औषधि?
त्यो खाटा मुनिको भुइँमा हेर त।
आमा, औषधि लिनु।
यो चाहिँ औषधि हालेको है। सर त्यो भेडीको गुड सबै खाइसकेछ। अब छोराछोरी कसरी पढाउने होला, कसरी सर कसरी पढाउने होला, यो बच्चाहरू कसरी हुर्काउने होला? जम्मै भेडीबारी त सर्वस्व खाइदिएछ किराले अनि डडुवा रोगले।
आमा नमस्कार।
नमस्कार।
के गर्नुभयो यस्तो मध्यम घाममा?
यो भेडी जम्मै खाइदिएछ किराले, अनि यसकारण दबाई राखेको नानी।
मध्यम घाममा विषादी हाल्नु न, हामीलाई विषादीले असर गर्छ आमा।
अब खाइसक्यो, के गर्ने? यो नराखे त कसरी बच्चाहरू पढाउने?
विषादीले असर गर्छ नि त आमा।
हामीले पहिला पहिलादेखिको यही विषादी राखेर खाइसक्यो, हामीलाई केही भएको छैन। तपाईँ को हो? हामी चिन्दैनौँ, तपाईँ यहाँबाट जानुहोस्।
हस् आमा, पछि हजुरलाई थाहा हुन्छ। हस् आमा।
नानी, नानी, मलाई भोक लागेछ, खाजा ल्याइदेऊ।
हस् हुन्छ। लिनु आमा खाजा।
ल तिमी पनि खाऊ।
खाइसक्यो आमा, मैले खाएर आएको, हजुर खानुहोस्।
मैले यो जम्मै म खाने?
हजुर।
यो सक्छु त मैले, यति सक्दिनँ नि।
खाइसक्यो आमा मैले, हजुर खानुहोस् न, मैले टन्न खाएर आएको।
यो आधी आधी खाऊँ ल।
खानु न।
अब आमा छोरी भएर यति भेडीमा गोडेर जाउँ है।
हस् हुन्छ, गोडौँ, मिलेर गोडौँ आमा।
गोडौँ गोडौँ गोडौँ।
मैले यो विषादी राख्न पर्यो है। यो भाँडा चाहिँ हामीले तेल राख्न हुन्छ छोरी, यो जतनसाथ राख्नु ल यो भाँडा। ल अब यो विषादी यहाँ राखेर धेरै भयो, पानी औषधि खेर फ्याँकिदिनु पर्यो ल। ल यो खोलामा फ्याँकिदिएँ है, जेसुकैले खाओस्। अब घर जान पर्यो। आइया नि मलाई त पेट दुख्यो।
के भयो आमा, के भयो हजुरलाई? आमा हजुरलाई के भयो? हिँड्नुहोस् हिँड्नुहोस्, बिस्तारै घर जानुपर्छ।
टाउको दुख्यो,
कान्छी, कान्छी, आमालाई के भयो, के भयो? के भएछ आमालाई?
पेट दुख्यो, टाउको दुख्यो।
जाऊ त कान्छी, बोलाएर आमालाई बोलाएर आऊ त। आमालाई के भयो, के भयो?
हस् हस् दिदी। हेर्नुहोस् न आमा, हाम्रो आमालाई के भयो? हाम्रो घर जाउँ।
के भयो, के भयो आमालाई?
मलाई पेट दुख्यो, टाउको दुख्यो, रिङ्गाउटो लाग्यो नि, केही थाहा छैन। आइ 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 आइ।
कान्छी, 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 धानी बोलाउन जान पर्यो आमालाई के भयो?
होइन दिदी, आजकलको जमानामा धामी झाँक्री बोलाएर हुँदैन, डाक्टर बोलाउनु पर्छ।
होइन होइन, झाँक्री नै बोलाउनु पर्छ।
होइन दिदी, डाक्टर बोलाउनु पर्छ, म डाक्टर बोलाउन जान्छु।
झाँक्री बोलाउन जान्छु है म। बुवा,
के भयो भन?
हाम्रो आमालाई के भयो? हिँड्नुहोस् न हाम्रो घर जाऊँ।
ल त ल, हिँड हिँड, तिमी अगाडि लाग। के भयो तिमीलाई? तिम्रो हात देऊ त।
के भयो के भयो त? गहिरा घरे भेडीबारीमा गएको, के भयो भयो?
चामल र दक्षिणा देऊ त।
आया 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 आया, मलाई बमिट आइसक्यो।
तिम्रो हात देऊ त एकचोटि फेरि।
आया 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 आया।
तिमीलाई त्यहाँ तलको कालो भूत लागेको छ।
मलाई अकक लागिसक्यो।
हुम गोरु बाछा, पुतला माछा, खोला खोले गाछा, कटो कटो त धोबे, यो केही नै होइन। ओम फट, ओम फट, फट फट फट। ओम फट फट। केही हुँदैन तँलाई बालक, केही हुँदैन। ओम गुरु माता, ओम फट फट।
आया आया आया, पेट दुखिसक्यो।
यतिले मात्रै तिम्रो भूत गएन बालक, एउटा भाले र एक बोतल एक जर्किन रक्सी पनि चाहिन्छ, रक्सी। रक्सी त प्योर रहेछ त। यो त रक्सी। पानी पनि देऊ त बालक।
नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार।
तिमीलाई सुन पानी पनि छ।
हेर्नुहोस् न डाक्टर साहब, हाम्रो आमालाई साह्रै नै बिरामी भयो, हाम्रो घर जाउँ हिँड्नुहोस्।
ल हिँड्नुहोस् न। होम फुट होम नमः फटफट जे पनि लागेछ।
के भयो आमा तपाईँलाई?
के भयो? त्यहाँ बारीमा गएको थिएँ, मलाई पेट दुख्यो, टाउको दुख्यो, अनि बमेट आयो।
लामो सास फेर्नु त आमा।
सास फेर्नै गाह्रो भइसक्यो डाक्टर साहब।
ल आमा लिनुहोस् यो दबाई खानुहोस्, तपाईँलाई सन्चो हुन्छ है। हस् त म गएँ आमा है।
यहाँ के भएको आमालाई? यहाँ सबै यहाँनिर त डाक्टर पनि हुनुहुन्छ, झाँक्री पनि हुनुहुन्छ, उहाँलाई के भयो?
भाग मनुष्य भाग, तेरो अलिअलि भएको त यो काम पनि जान्छ। भाग मनुष्य भाग, तेरो गुजारा यहीँबाट हुन्छ। आजको भइहाल्यो।
उहाँ आमा, हजुरलाई के भयो?
हजुर, मलाई टाउको दुख्यो, अकक लाग्यो। त्यो तल भेडीबारीमा दबाई छर्न गएको, औषधि छर्न गएको नानी, अनि पेट दुख्यो, टाउको दुख्यो, बमेट आयो।
हजुर, औषधि उहाँले दिनुभयो है?
हजुर हजुर,
अनि आमा, अघि नै मैले हजुरलाई बताएको थिएँ नि त,
मैले त्यतिखेर बुझ्न सकिनँ यो विषादी खानुहुन्न भन्ने कुरा, औषधि खानुहुन्न भन्ने कुरा मैले बुझिनँ नानी।
विषादी हामीले छर्किँदाखेरि आमा मास्क, पन्जा, चस्मा, इयरफोन र क्याप, बुटहरू पनि लाउनुपर्छ नि त आमा।
अब लगाइन, अब त्यतिखेर भनेको मानिनँ।
हामीले विषादी छरिसकेपछि हामीले पन्जाहरू निकालेर हामीले हात साबुन पानीले धुनुपर्छ आमा। र साबुन पानीले हात धोइसकेपछि आमा हामीले विषादी प्रयोग गरिसकेपछि आमा त्यो विषादी उब्रेको विषादीलाई खोला नालामा फाल्नु हुँदैन। खोला नालामा फालेपछि जीव जन्तुले खान्छ आमा। र विषादी प्रयोग भइसकेको भाँडालाई हामीले घरमा ल्याएर प्रयोग गर्नु हुँदैन। त्यो विषादीको भाँडा त हामीले सुरक्षित ठाउँमा फाल्नुपर्छ आमा। हामीले विषादी प्रयोग गरे, विषादीले हामीलाई असर गरेको मानिसलाई हामीले धामी झाँक्री होइन कि हामीले हस्पिटल लानुपर्छ आमा। विषादी विष हो, विषादी विष हो, औषधि होइन आमा।
हस्, अबदेखि म यही सल्लाह अनुसार चल्छु।
हस् आमा, अरू बेलामा गाह्रो परे मलाई भन्नु होला है, म हजुरलाई बताउँछु।
हस् त, धन्यवाद। हस्
हस्, नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद।
तालिम